त साले गोरु।
लु बाजेलाई।
5 6 7 गो। पानी परिरहेको छ कि अहिले पनि। अनि म चाहिँ पानी। हेलो नमस्ते गाइस, फ्रेस प्रेस ब्लग लिएर अनि हामी चाहिँ बिहान बिहान उठेर कहाँ जाँदैछु र
बाजेबाट।
यो चाहिँ बिहान बिहान डन्डीफोर फुटाउँदैछु। अहिले चाहिँ हामी चाहिँ उता बाजे उहाँ हुनुहुन्छ क्या, हलो जोत्दै हुनुहुन्छ रहेछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँ जाँदैछु बाजे भाटो हलो जोतेको ठाउँमा। सो गाइस ल अहिले चाहिँ म चाहिँ यहाँ आइसकेको छु के अरे हलो जोतेको ठाउँमा भने चाहिँ मेरो बाजेले चाहिँ त्यहाँ हलो जोत्दै नै हुनुहुन्छ। अहिले आज चाहिँ रहेछ, नत्र अरू दिन चाहिँ फेरि बाजे टाप। ल गुड मर्निङ बुढो बाजे, के गरेको यस्तो साह्रो आमामामा लिएर त्यहाँ आइज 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 भन्दैछौ बिचरा। भर्खर जोत्नु आँटेको क्या हो तपाईँले त? आवाज घरबाट 4:30 बजे हिँडेर अनि भर्खर जोतेको? कहाँ जानुभएको थियो? डुल्नु गएको थियो अरे गाइस। अनि अस्ति नै हामीले जोतेको ठाउँमा चाहिँ बाजेले बिउ पनि छर्नु भइसकेको रहेछ होइन। म चाहिँ त्यो हजुरहरूलाई देखाउँछु। अस्ति हामीले आया झन्डै झऱ्यो है, बिउ छर्नु भइसकेको छ कि। अस्ति हामीले यहाँ दररोज जोतेको त बिउ त टन्नै पो छ त हौ बा। अन्त यत्रो एक कट्ठा बिउ, एक कट्ठा बिउ चाहिँ कहाँ रोप्नु लागेको हो? अरू बाजेको चाहिँ योदेखि उहाँ, यहाँदेखि उहाँसम्म बाजे र मामाको, हाम्रो चाहिँ होइन नि फेरि। अहिले चाहिँ हामी चाहिँ यतातिर आएको छु क्या बाजेको आँपको रुखमा। ए बाजेको आँपको रुखमा आँप लिन आएको क्या, अचार खानु पऱ्यो भरे भात तरकारीसँग होइन क्या। त्यसका बाजेको त छैन त नि बहिनी। हेर न है, आँपको रुख हो यो चिल्लो, कस्तो एउटा पनि छैन त हौ। के खालको आँपको बोट अनि यो एउटा पनि छैन गाइस। लिटरली मेरो चाहिँ हात हल्का यस्तो दुखिरहेको छ क्या। I don't know हिजो के भयो कसो भयो भने ओभर दुखिरहेको छ। आँपको बोटमा यो ए रहेछ हौ पो एउटा चाहिँ। सो गाइस एउटा चाहिँ देख्न सक्नुहुन्छ है, एउटा मात्र रहेछ बिचरा। यो के भएर झऱ्यो, सबै हावाले झार्दियो होला। हेर्नु है, यस्तो गाह्रो छ यहाँ त जानु पर्ने, कस्तो डर लाग्ने क्या, सर्प तर्प आउँछ जस्तो टाइपको हुन्छ नि, एकदम डर लाग्दछ। छ दुईवटा रहेछ आँप अहिले होइन बाजे। सो गाइस मेरो बाजेले चाहिँ यहाँ आधा आधा जोत्नु हुँदो रहेछ एक दिन, अनि यता चाहिँ जोतेको छैन, यति मात्र जोत्नु हुँदो रहेछ। 2 दिनमा एक दिन गर्नु हुँदो रहेछ, किनकि बाजे बुढो भइसक्नु भएछ। ट्र्याक्टर चाहिँ आउँदैन क्या भाइ, त बाटै छैन नि त आउने बाटो, त्यही भएर बाजे चाहिँ ट्र्याक्टरले जोताउनु हुन्न, अनि आफै जोत्नुहुन्छ क्या दुःख सुख गरेर।
गोरु।
ल हेर्, नजिकबाट आएर गर न हौ, के साह्रो मेरो बहिनी त। ल यो गोरु त बाको बाको हिँड्छ त साले गोरु।
मलाई हेरे, ओइ मलाई चाहिँ नहाने गोरु।
हिँड हिँड हिँड।
गोरु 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 भन्नु न।
गो ल आऊ। अनि गोरु नै बाको बाको हिँड्छ अनि ऊ हेर्नु न, ऊ कस्तो खालको गोरु रहेछ यार।
के अरे जोत्न आउँदैन, गोरुको दोष दिन्छ।
हिँड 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 गोरु हिँड। सिधा हिँड सिधा।
लु बाजे।
गोरु बाको हिँड्छ क्या बाजे। सो गाइस म देख्नुभयो नि साले गोरु कस्तो हरामी छ, बाङ्गो बाङ्गो हिँड्छ यार गोरु। बाजेले हिँडाउँदा सिधा हिँड्नु रे, अनि मैले हिँड्दा चाहिँ बाङ्गो बाङ्गो हिँड्नु रे। कस्तो खालको गोरु रहेछ, हरामी गोरु रहेछ यार।
नपत्याएको नि।
त अनि बाजे कोक नखाने? जाउँ न त लु, जाउँ न त अनि कोक खान। अहिले पो जान्छु र, अहिले जाउँ न, हामी पनि खान्छु। कस्तो अँ भन्छ यार, हामीलाई चाहिँ खुवाउनु अनि कहिले काहीँ खालि अरू अरूलाई खुवाउनुहुन्छ तपाईँ। अति हरामी छ क्या मेरो बाजे यार। हेर न। ऊ भाग्दै भाग्दै मेरो बहिनी चाहिँ रिसाइरहेको छ क्या, किनकि मेरो बहिनीले चाहिँ मेरो बाजेले चाहिँ बहिनीको पैसा चलाएको छ नि त, अनि बाजेले दिँदिनँ दिँदिनँ भन्दैछ क्या, अनि त्यो भएर बहिनी त्यहाँ रिसाएर फुल्लिरहेको छ। सो गाइस त्यही हो, अब चाहिँ हामी चाहिँ घर जाऊँ एकछिन। यहाँ आँप चाहिँ मेन चाहिँ आँप लिन आएको नि, बाजेलाई पनि यसो हलो जोतेर सघाइदिउँ भनेको मलाई आउँदैन नि रहेछ। तिमी सानोमा हुँदा नि तिम्रो कारणले गर्दा म कहीँ घुम्नु जानु पाएको थिइनँ, तिमीलाई मात्रै हेरिरहनु पर्ने मैले। अनि मैले नहेरेको भए तिमी यतिखेर हुन्थेनौ त अनि। कसरी हुन्थ्यो त? कस्तो कस्तो हुन्थ्यो? तिमीलाई 6 वर्षसम्म मैले हेरेको, मैले सोध न मम्मीलाई, सोध न मलाई, सोध।
मैले हेर्नु भनेको थिएँ त अनि मलाई हेर्नु कि हेर्नु भनेर।
सो गाइस, तिमी त्यति बेला बोल्दै बोल्थेन भने
अनि किन हेरेको त अनि?
नहेरेको तिमी त त्यति बेला हुन्थेन भने। सो गाइस, खासमा चाहिँ कुरा के भएको भने चाहिँ बहिनीलाई चाहिँ मैले सानैदेखि के अरे हुर्काएको हो नि त।
होइन है गाई, छैन।
बहिनी, मेरो मम्मीले चाहिँ बहिनीलाई 6 महिनाको हुँदा दुध खाँदा खाँदै जानुभएको हो नि त। अनि त्यही भएर अनि मेरो बहिनीलाई चाहिँ मैले हेरेको हो नि त। अनि जहाँ जाँदा पनि म यस्तो ढाडमा बोकेर होइन, यस्तो काँधमा बोक्थेँ, अनि त्यो बान्थेँ, अनि जहाँ जाँदा पनि जान्थेँ गाइस, जहाँ जाँदा नि अब सानै। अनि 2 वर्ष, 1 वर्ष 2 वर्षसम्म त म स्कुलै पढिनँ क्या, किनकि अब बहिनीलाई हेर्नुपर्ने थियो नि त। त्यही भएको कारणले गर्दा चाहिँ म स्कुल पनि पढिनँ क्या। अब म स्कुल पढेँ भने बहिनीलाई कसले हेर्ने होइन। अनि 24 घन्टा यसमा बसाइराख्थेँ। अनि मेन कुरा चाहिँ के भन्दाखेरि रातिकै 1 बजे, 2 बजे, 12 बजे रुइदिने क्या। अब त्यो झोलुङ्गोमा सुताइदिन्थेँ, रुइदिने। अनि त्यो रेडिमेड दुध हुन्छ नि, त्यो पाउडर दुध, त्यो किनेर ल्याएर खुवाइदिन्थेँ मैले बहिनीलाई। आमामा कम दुःख गरेको।
बाउले त्यो बाउले होला, बाउले हो।
अनि कसले सोध न मम्मीलाई, सोध त, बुवाले किनेर ल्याइदिनु हुन्थ्यो हो।
अनि बुवाले किन ल्याइदियो? त्यो तपाईँले त्यहाँ भिडियोमा के भन्नुभएको छ?
किनेर ल्याइदिनु हुन्थ्यो, तर उयो पानीसँग तताएर घोलेर दिने त म हो नि त बहिनी।
हो,
म जहाँ जाँदा पनि तिमीलाई लिएर जान्थेँ। सोध त्यो गाउँको मान्छे सबलाई सोध, तिमीलाई मैले ढाडमा बोकेर जहाँ पनि हिँड्थेँ। सबै केटाहरू केटाकेटीहरू खेल्दाखेरि त्यो कबड्डी सबड्डी के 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 खेल्दा, लुकीमारीहरू खेल्दाखेरि म तिमीलाई के अरे पछाडि बोकेर हिँड्नु पर्थ्यो।
किन सोध्नु?
मैले खेल्नु पाइनँ,
त्यो मेरो प्रब्लम हो, त्यो मेरो प्रब्लम होइन।
तिम्रो गल्तीले तिमीले गर्दाखेरि मैले मेरो बचपन जिउनु पाएन बहिनी। सोध जाऊ, जसलाई सोधे नि गाउँको मान्छेहरूलाई, जहाँ जाँदा नि गाईलाई लिएर हिँड्नुपर्ने थियो नि त त्यति बेला।
मेरो प्रब्लम होइन त्यो, your problem हो। I'm my not problem.
अनि मेरो बहिनीलाई बोकेर मैले कति भाँडाहरू मस्काउँथेँ, कति खाना पकाउँथेँ आमामा। अनि होइन, अनि आज के भन्छ उसलाई मैले 6-7 वर्ष हेरेँ नि, भाँडा मस्काइदिनु नि यो, भाँडा मस्काइदिनु यस्तो त्यस्तो हुन्छ भने मैले पहिला पहिला मस्काइदिन्थेँ कि दिन्थिनँ? म आजभोलि भ्याउँछु, कति भिडियो एडिट गर्नुपर्ने हुन्छ।
रातभरि त्यो मोबाइल हेर्दै बस्नु हुने।
अनि दिनभरि काम गरेपछि राति त एकछिन यसो मोबाइल हेर्नु परेन के कस्तो चल्दैछ भनेर। यस्तो छ गाइस मेरो घरमा, सोच्नुहुन्छ नि बहिनीहरू। अब्बी मेरो बहिनी हेर्दा मात्रै त्यस्तो, अब्बी कस्तो हरायो। मैले केही भनेको मान्दैन गाइस, केही पनि। भाँडा मसाउ भन्दा पनि दस थरी मलाई सुनाउँछ, के काम गर्ने यस्तो बहिनी। अहिलेदेखि होइन, हलो जोतेर आएको थिएँ नि त्यहाँ, म यत्रो हलो जोतेँ, म थाकेर लत भइसक्यो।
एक रन पनि हान्नु मजाले पाएँ, उ गरेन।
अनि ऊ आएर आधी घन्टा मोबाइल हेऱ्यो घरभित्र बसेर। म झुट नबोला नि फेरि, आधी घन्टा भयो ल।
आत्ति गरेर चाहिँ होइन ल, 30 36 कि 37देखि मैले हेर्नु थालेको फोन।
अब चाहिँ म बजार जान्छु, लुगा सुगा चेन्ज गर्नुपर्ने छ होइन। लुगा सुगा चेन्ज गरेर साग चाहिँ अति धेरै खानु मन लागिरहेको छ कि मुन्टा स्पेसली। अनि आज चाहिँ मुन्टा खाउँ भनेर सोचिरहेको छु क्या। सो गाइस मैले चाहिँ अब बजार पनि आइसक्यो, अनि आज चाहिँ मुन्टा लगौँ भनेर सोचिरहेको छु कि मुन्टा चाहिँ खाइदिनु पऱ्यो क्या। राई साग त के खानु होइन, मुन्टा चाहिँ खाइदिउँ भनेर एकदम मिठो लाग्छ क्या मलाई चाहिँ मुन्टा। अनि त्यही भएर चाहिँ मुन्टा लगौँ भनेर सोचिरहेको छु। अनि बोडी पनि not bad, बोडी पनि राम्रो छ, चिप्ली भेन्डी पनि राम्रो छ। अब हेरौँ, म करेला चाहिँ जसरी भए पनि लग्नुपर्ने हुन्छ, करेला चाहिँ म फेभरेट हो, फेभरेट। सो गाइस अहिले चाहिँ म फिलहाल चाहिँ देख्नु सक्नुहुन्छ म चाहिँ पेट्रोल पम्पमा आइसकेँ, किनकि यसको स्कुटीमा पेट्रोलै छैन हेर्नु न। अनि पेट्रोल भर्नु पऱ्यो भनेको आजभोलि चाहिँ किन यार जे कुराको होइन भाउ चाहिँ ल्याम्मै बढ्छ अनि घट्नु चाहिँ अति नै धेरै टाइम लाग्छ क्या। अहिले पनि यहाँ 215 नै छ। मेरो त घरमा सागसब्जीले भन्दा नि पेट्रोलले नै धेरै जान्छ यार। घरमा एक दुई तिन दिन, दुई तिन दिनमा 500 हाल्नुपर्छ, के भन्नु यार त। ल म चाहिँ घर पनि अघि नै आइसकेँ होइन, आएर हल्का फुल्का एडिट गर्दै थिएँ भने चाहिँ आज मेरो बहिनीहरूले चाहिँ निम्किन पकाउँदैछ। अनि यहाँ चाहिँ साग पनि पाकिसकेको छ, चाहिँ निम्किन यस्तो तरिकाले काट्दैछ। अनि म चाहिँ हजुरहरूलाई एउटा चिज देखाउन चाहन्छु हिजोको होइन, हिजो चाहिँ हामीले के खायो भनेपछि हेर्नु, हिजोको लागि यो जे चाहिँ यो खाँदै यो करेन्टको कुरकुरे, अनि अझै पनि छ कि यो कुरकुरे, यो कुरकुरे, अनि तपाईँको यो कुरकुरे, अर्को चाहिँ यो कुरकुरे खाएको थियो। हामीले चाहिँ हिजो 6-7वटा कुरकुरे खाएको थियौँ क्या, 6-7वटा कुरकुरे खाएको थियो हिजो चाहिँ। अनि रिया भ्लगमा गएर हेर्नु होला, त्यहाँ चाहिँ हामीले खाएको सबै के गर्छ कसरी खायो भनेर चाहिँ त्यहाँ गएर हेरिदिनु होला कृपया। साथीलाई पनि हल्का सपोर्ट देखाइदिनु होला। म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु उहाँको के अरे च्यानलको। अनि म चाहिँ एउटा एउटा गरेर खाँदैछु क्या। आज म चाहिँ कपडा सपडा पनि चेन्ज गरिसकेँ। अनि बहिनीहरू चाहिँ एकछिन पसल गएको छ, अहिले बहिनी आएपछि बहिनीलाई एउटा गेम खेलाउँछु भनेर चाहिँ सोचिरहेको छु। पहिला बहिनी आओस्। अहिले चाहिँ मेरो बहिनी चाहिँ रेडी भइसकेको छ। बहिनी चाहिँ खानासाना पनि केही नखाने र मलाई चाहिँ भोक पनि लागेको छैन, म पनि भरे खान्छु भनेर। अनि आऊ तिमीलाई चाहिँ एउटा च्यालेन्ज होइन, एउटा आँखा बन्द गरेर यसरी हान्नु पऱ्यो, हुँदैन ल?
थाहा छ।
ल यता आउनु।
आऊ, हेर्नु पाइयो ऊ मजाले ऊ हेर्दैछ।
छैन।
ए ल ल लु हानेर देखाउ ल।
हान्नु।
हान लु, धेरै न ओ त्यति नजिक त कहाँ जानु पाइन्छ त नि।
लु।
लु यहाँ यहाँ राख्छु एकछिन एकछिन। ए ए यतिको हान्नु पऱ्यो क्या यहाँ यहाँ।
यसरी।
अँ त्यसरी लु लु हिँड लु। मेरो बहिनीले एकदम धेरै यहाँ आएर हान्छ अरे। कहाँ भन्छ त अरे, बाफ्रे बाफ्रे बाफ। लु 5 6 7 गो, हिँड फास्ट। अलिक परबाट हान नि फेरि, ल फास्ट फास्ट। सो गाइस मेरो बहिनीले चाहिँ हान्छ त कि हान्दैन त गाइस?
यहाँबाट।
यहाँबाट हान, यहाँबाट लु।
होइन, टाढो भयो नि, हातै पुगेको थिएन। लु तपाईँ हान्नु त नि यहाँदेखि।
पुगेर लु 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 लिएर लु लु।
यसरी हान्यो, यसरी हातै पुगेको थिएन।
उनीहरूले यसरी हाने।
हातै पुगेको थिएन म।
केले टोक्यो?
अलिक नजिक गएर मात्रै पुगेको।
त कहाँ नजिक हौ भने लाएर त केले टोक्यो? पर्पल टोक्यो क्या हौ।
कमिलाले होला हौ। तपाईँको दुइटा डब्लु हुँदैन।
गाइस मैले मेरो बहिनीले च्यालेन्ज गरेँ, उसले सकेन भने त मैले पनि सक्दैन अरे गाइस। के भन्नु खोजेको बहिनी, के भन्नु खोजेको?
हनिबार अलिकति हनिबार।
कस्तो कुरा गर्छ? हात त पुग्नु पर्यो होला नि त नि।
लु।
हाँ
ऊ अनि हात त्यत्रो मेरो गाइस, अघि यति मात्रै पुगेको थियो।
लु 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 ऊ अनि लु यहीँबाट दियो नि त पहिला। लु यहाँबाट लु, यहाँबाट लु, यहाँबाट लु लु गर ल यहाँबाट।
ल।
स्पिडमा आउनु पऱ्यो क्या, स्पिडमा। 5 5 6 7 गो। अँ स्पिडमा आऊ ल। अँ उसलाई हेर,
ए, के छुइनँ अहिले।
यस्तरे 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 झेलीको पाप।
हो, जान्नु बाबु।
अलिकति यसो यसरी गरेको भए पो हुन्छ त हौ। यति नजिक आइसकेपछि त अनि के फाइदा? अलिकति हात तन्काएर पो हान्नुपर्छ त अनि, हात तन्काएर पो हान्नुपर्छ त अनि।
लु त जान्न त लु।
मेरो लागि त बच्चाको खेल हो, म दुइटा हाँचीमा गएर हानिदिन्छु।
लु।
आँखा माथि हेरेर कहाँदेखि हान्नु भन अनि म हानिदिन्छु लु।
लु। लु हान्नु।
यहाँ मैले परेको हो,
अलिक अलिक अगाडि अलिकति हान्नु।
यहीँ छ नि।
अँ।
ए भन्नु पऱ्यो नि त राइटले भनेर नि। सो गाइस त्यो अब बाजे आयो भने बाजेलाई पनि म यो गेम खेलाउँछु। तिमीले सकेनौ लु यहीँबाट हान त लु, एउटा हाँचीमा गएर यहीँबाट लु लु हाँचीमा गएर त एउटा लु ल हान।
सक्यो त। लु। यो पनि टाढो भयो नि त, हेर्नु है, हातै पुगेको छैन।
टाढो लु लु हात पुगेको छैन अरे, यो के हो यो हात पुगेको छैन।
अनि यता पनि पुग्यो नि त। लु अब चाहिँ एकचोटि।
अति झेली खेल्छ मेरो भन्ने त। तिमी त अति ग्याङ यार बहिनी। अलिकति हात यत्तिकोमा होस् न, त्यत्तिकोमा त होस् न, त्यत्तिकोमा ल लु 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 5 6 7 गो।
लु लु। ऊ हेर्नु त, ए हेर्नु नि, पुग्दैन। अनि के त, ल अब चाहिँ, ल अब चाहिँ पुग्यो।
पुग्यो पुग्यो, अब हात हात कस्तो झेली खेल्छ गुले।
हो।
ल अहिले चाहिँ म चाहिँ घरबाट निस्किसकेँ। अहिले चाहिँ मलाई एकछिन जानुपर्ने छ अल्टिमामा। अब अल्टिमा जाउँ पहिला ल। गाइस म चाहिँ अल्टिमामा आइसकेको छ, देख्नु सक्नुहुन्छ है। अब अल्टिमामा आएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ खासमा चाहिँ साथीको लागि र मेरो साथीको लागि चाहिँ एउटा एउटा एयरबड्सहरू चाहिँ लिन आएको। सो यहाँ चाहिँ अब गएर मैले एयरबड्सहरू लिनुपर्ने हुन्छ, एयरबड्स।
एयरबड्स होइन, एयरपड। एयरपड।
सो गाइस अघि चाहिँ मैले अल्टिमाको एयरपड्स पनि किनेँ होइन, त्यो चाहिँ म अहिले घर गएर देखाउँछु। अनि यहाँ चाहिँ हामी जोजो मोमो भन्नेमा आएको छौँ क्या, यहाँ मोमो खान आएको चाहिँ खासमा चाहिँ। अनि म चाहिँ यहाँ मोमो चाहिँ साथीले चाहिँ खाइसकेको छ। अनि यो मोमो चाहिँ हामीले कसरी खायो के गरी खायो यो चाहिँ हामीले एउटा च्यालेन्ज खेलेको थियो, त्यो च्यालेन्ज चाहिँ रिया भ्लगमा गएर हजुरहरूले हेर्नु सक्नुहुन्छ। अनि यसको बिल कसले तिर्ने, म हारेँ कि रिया साथी हाऱ्यो, त्यो चाहिँ हजुरहरूले गएर रिया भ्लगमा गएर हेर्नुपर्ने हुन्छ। सो अब चाहिँ छिटो छिटोभन्दा छिटो खाउँ। सो गाइस अब चाहिँ हामी चाहिँ यहाँ म जोजो मोमो खान खोज्दैछु। एकदम धेरै दिन भइसक्यो थियो यहाँ नखाएको जोजो मोमो। सर्क्यो के गाइस, सर्क्यो आमा आइसक्यो क्या गाइस सर्केर। अनि अर्को कुरा चाहिँ के भन्छ,
त्यति साह्रो उठाउनु पर्दैन क्या त्यो एयरपोर्ट, त्यति साह्रो उठाउनु पर्दैन नि त, भोइस पनि हुन्छ।
अर्को कुरा चाहिँ के भन्छ, मोमो चाहिँ हल्का सेलाइसकेको छ क्या, मेरो साथीको कारणले गर्दा हो क्या यो चाहिँ, किनकि साथीको भिडियो बनाइदिन्थेँ मैले लास्टमा खाएर हो क्या मोमो सेलाएछ। तर पनि ठिकै छ, मोमो भनेको मोमो सेलाए पनि तातो भयो भने मिठो मिठो हुन्छ क्या। गाइस म चाहिँ अहिले दमकबाट आइसकेँ। किन आएको भने कि हेर्नु न, यो पानीले पुरै भिजिसकेको छ नि, यतातिर भन्छ खत्रै पानी परिरहेको छ कि अहिले पनि। अनि म चाहिँ पानीले भिज्छ भनेर चाहिँ हतार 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 आएको। नि हेर्नु है नजरिया त अति बवाल छ नि, फेरि यहाँको त खतरा छ। त्यो चाहिँ फर्स्टमा चाहिँ घर जाउँ नत्र पानीले भिज्यो भने त बर्बाद हुन्छ, फेरि रेनकोट स्यानकोट पनि केही पनि ल्याएको छैन कि, त्यो त घर त पहिला। फिलहाल चाहिँ म चाहिँ अहिले घरमा आइसकेँ, तर यार एकछिन ढिलो भएको भए हेर्नु न उतातिरै कस्तो खतरा पानी परिरहेको छ कि अहिले पनि यता पर्नु थाल्यो। अलिकति पनि ढिलो भएकोमा पुरै भिज्थ्यो क्या। जो होस् अहिले चाहिँ म भिजेको छैन। अर्को कुरा कि घरमा लाइनै छैन कि, हेर्नु न लाइनै छैन घरमा, कस्तो रिस उठ्छ मलाई त। अब फेरि होइन त्यहीँ खोलापारी लाइन छ, खोला यतापट्टि नै लाइनै छैन क्या, कस्तो रिस उठिरहेको त, त्यस्तो पनि हुन्छ यार। पानी चाहिँ यस्तो खतरा पर्दैछ, देख्नु सक्नुहुन्छ यहाँ हेर्नु है, यस्तो खतरा पानी पर्दैछ। अलिकति म ढिलो भएको पुरै भिज्थेँ यहाँ हेर्नु न, बाजे एउटा बाजे। अहिले चाहिँ म चाहिँ घर अघि नै आएको होइन, हल्का दिमाग खराब के, बिहान बिहान यता डुल्दा उता डुल्दा उता डुल्दा होइन। अनि मैले चाहिँ घर अघि आएर पनि फेरि यहाँ पकाउँदैछु कि करेला मेरो लागि।
करेला र यहाँ आलु, के अरे, टमाटर पोल्दैछु, भात तरकारी खानु पऱ्यो। भिडियो अपलोड गर्दा, एडिट गर्दा ओर्दा 9 बजिसक्यो क्या। अनि कति बेला भ्लग बनाउनु, के बनाउनु, केही पनि टाइम सेड्युलै मिलेको छैन क्या आजभोलि। अनि सेड्युल मिलाउने चाहिँ म ट्राई गरिरहेको छु। अनि आजभोलि त भ्लगमा पनि, सर्ट भ्लगमा मेरो के भएको होइन, टिकटकमा खालि अन्डर रिभ्यू, अन्डर रिभ्यू आउँछ, दिमाग खराब लागिरहेछ। टिकटकमा के भयो के भएको, यति राम्रो राम्रो हाल्छु तर पनि भ्यू चाहिँ जाँदैन। तर पनि नो वरिज, म हिम्मत चाहिँ हार्दिनँ। सो अहिले चाहिँ मजाले तरकारी सरकारी पकाएर खाऊँ भनेर सोचिरहेको छु। बहिनी चाहिँ नखाने रे, बाजे पनि नखाने रे, म एक्लै हो घरमा, त्यही भएर करेला पकाएँ क्या। आज मैले चाहिँ हजुरहरूलाई चाहिँ हिजो मैले किनेको एयरबड्स चाहिँ हजुरहरूलाई चाहिँ मैले देखाउनु पाएको थिएँ, त्यसको लागि I'm sorry बाबु होइन। अनि त्यही भएर चाहिँ आज म हजुरहरूलाई देखाउँछु यो हिजोको मैले किनेको अल्टिमाको एयरबड्स। खोलौँ ल अनबक्सिङ। यो चाहिँ यस्तो यताउति च्यात्ने, यो चाहिँ यसरी खोल्ने हो कि चट्टान यहाँ गएर होइन, कतापट्टि हो। मैले हिजै खोलेर हेरेको, तर पनि आज फेरि अनबक्सिङ गरिदियो भनेर क्या। अनि यसको कलर चाहिँ देख, यसको कलर चाहिँ यस्तो छ है गाइजी, देख्नु सक्नुहुन्छ हजुरहरू होइन। अनि यसको भित्र चाहिँ कस्तो छ भने नि यस्तो छ क्या। ए ल, यस्तो छ क्या। यसको साउन्ड चाहिँ ठुलो नै छ, मलाई चाहिँ बबाले लाग्यो होइन। गाइज, आजको लागि चाहिँ यति नै। अब चला मेरो भिडियो मन पर्यो लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा।